आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले एउटै फ्रेममा श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता आदरणीय सत्य गुरुङ सर हुनुहुन्छ, साथै श्रम संस्कृति पार्टीका केन्द्रीय सह-प्रवक्ता आदरणीय जीवन विष्ट सर, त्यस्तै गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, योभन्दा अगाडि उदयपुर क्षेत्र नम्बर 1बाट सङ्घीय चुनाव लडिसक्नुभएका आदरणीय राजेश खेम्दुङ सर, तिनैजनालाई स्वागत छ। नमस्कार हजुर।
हजुर, जय माटो, नमस्कार।
तपाईँहरू तिनैजना आरामकुशल हुनुहुन्छ हजुरहरू?
ठिकठाक छौँ, सब राम्रो छ।
ठिकठाक। वरीयतालाई अलिकति ख्याल गर्दै म प्रवक्तादेखि सुरु गरेँ। प्रवक्ताज्यू, पछिल्लो समयमा तपाईँहरूको धरान नगरमा आएका थुप्रै विषयहरू छन्। तपाईँहरूको पार्टी अध्यक्षज्यूले घरि बजेटको विषय लिएर फेसबुकमा लेखिरहनुहुन्छ, घरि सडकको विषयलाई फेसबुकमा लेखिरहनुहुन्छ। यस विषयमा तपाईँको स्पष्ट धारणा के छ?
सर्वप्रथम त अब हाम्रो श्रम संस्कृति अरूभन्दा फरक छ।
हजुर।
त्यही भएर हाम्रोमा जस्तो अब वरीयता कुरा गर्नुभयो, वरीयता म त्यति मान्दैन। लगत हाम्रो पनि मान्यता त के छ भने हाम्रोमा सबै कार्यकर्ता कोही छैन, श्रमदाता र अगुवा श्रमदाता झन् एउटै हो। किनभने अगुवा श्रमदाता भनेको जसले चाहिँ बढी जिम्मेवारी लिन सक्ने र समय अलिकति समय धेरै दिनु सक्ने यो समाजसेवा र देशको लागि। त्यही भएर पार्टीमा त्यो हिसाबले चाहिँ हामीले अब यो निर्वाचन आयोगमा दर्ता गर्नुको लागि मात्रै हामीले यस्तो खालको राखेको छ, नत्र त अब यहाँ अनुभवको हिसाबले होइन, ज्ञानको हिसाबले मलाई लाग्छ राजेश दाई, हाम्रो जीवन सर मभन्दा धेरै नै अगाडि हुनुहुन्छ, उहाँहरूको क्षमता पनि धेरै छ। लगायत अब तपाईँले यो धरान नगरको कुरा गर्दा चाहिँ अब पछिल्लो समय अब दुःख लागिरहेछ होइन। अब के भन्छ, समयमा जुन हाम्रो बजेट पनि आएन, हिजो नगरसभा हुनुपर्ने 753 पालिकामा धेरै ठाउँ भएन, त्यसमा धरान पनि भएको छ नआएको। र कतै कतै अब यसले गर्दा चाहिँ हाम्रो जुन सङ्घीय सरकारसँग कतै कतै समस्या हुने हो कि आगामी दिनमा, त्यो पनि छ। लगायत अब यस्तै धेरै विषयहरू छ। अब
बाटोको विषयमा के छ?
बाटोको विषयमा त अब अहिले जति हर्क साम्पाङज्यूले आफ्नो पालोमा छुट्टाएको बजेटबाट काम भइरहेछ। किनभने तपाईँको रोजगारी, उहाँले रोजगारी पनि सिर्जना गर्नुभयो, लगायत आम्दानी पनि उठाउनु भयो क्या। मैले धेरै ठाउँ भनेको गर्छु, श्रम संस्कृति पार्कबाट एउटा वार्ड हाम्रो 20वटा वार्ड छ, एउटा वार्डको बजेटको जति रकम छ त्यो पार्कबाट अहिले आम्दानी भइरहेछ। अहिलेसम्म धरानको इतिहासमा कुनै पनि जनप्रतिनिधिले त्यत्रो ठुलो आम्दानीको स्रोत जुटाउन सकेन। खालि जनतालाई तपाईँको करको भारले होइन, तपाईँको सबै व्यवसायदेखि लिएर यहाँका आम जनता सबैलाई करको भारले चाहिँ तपाईँको बजेट बन्थ्यो। तर यस्तो खालको बजेट उहाँले चाहिँ आम्दानीको स्रोत जोड्नुभयो, त्यसले चाहिँ विभिन्न ठाउँमा ड्रेन बन्यो, बाटो बन्यो। त्यसमा चाहिँ मलाई खुसी लागेको छ। र उहाँको पालोमा जुन बजेट बनेको थियो त्यसमा धेरै कामहरू भइरहेछ अहिले। अब आगामी बजेट पनि हेर्न चाहन्छु म पनि कस्तो खालको बजेट हुन्छ।
अब म जीवन सरतिर आएँ। उहाँले राख्नुभएको धारणाप्रति तपाईँको विचार के छ? सहमत छ या छैन?
होइन, तपाईँको स्थानीय शासन सञ्चालन ऐन 2074 को तपाईँको दफा 71 को उपदफा 1 ले चाहिँ के भन्दो रहेछ भने असार 10 भित्रमा नेपालीभरिका स्थानीय तहहरूले बजेट ल्याउनु पर्ने भन्ने त्यो प्रावधान रहेछ। अनि यहाँ केही व्यक्तिहरू के भन्थे भने हर्क साम्पाङ गएपछि त विशेष घटनाले गर्दा चाहिँ हर्क साम्पाङ जसरी मेयरबाट माननीय हुनुभयो, उहाँको 5 वर्षको कार्यकाल चाहिँ उहाँले 3 वर्षमै बिट मार्नुपर्ने अवस्था बन्यो देशको आवश्यकताले गर्दा। ए वर्षौँदेखि हर्क साम्पाङले रोकेर राखेको विकास फलानु व्यक्ति चाहिँ कुर्सीमा आएपछि त रातारात हुन थाल्यो, रामराज्य स्थापित भयो। कोही मान्छे विदेशबाट आउँदा त आफ्नो घर पनि नचिन्ने स्थिति आयो, पुरै तपाईँको नेपाल चाहिँ के भन्छ धरान त पुरै स्मार्ट सहरै भइसक्यो भनेर बिकुल फुकेको देखियो, जताततै तपाईँको यो चाहिँ तपाईँको समाचार पुर्याएको देखियो। तर यथार्थमा जसले असार 10 भित्रमा बजेट त ल्याउन सकेन भने यो प्रकारको हौवा के रहेछ भनेर जनताले अहिले नजिकबाट बुझिसकेका छन्।
अब जीवन सरलाई एकछिन एकछिन रोकेँ।
हर्क साम्पाङज्यू, मैले बुझिसकेँ, हर्क साम्पाङज्यूले यो असार मसन्तभित्र जति पनि विकासहरू हुन्छ नि, जहाँ जहाँ पिच भइरहेको छ, जहाँ जहाँ ड्रेन बनिरहेको छ, जहाँ जहाँ तपाईँको भौतिक संरचना बनिरहेको छ, यो चाहिँ हर्क साम्पाङ नै मेयर हुँदा यो 2000 तपाईँको चाहिँ 83 सालको असार मसान्तसम्म हुने काम चाहिँ उहाँले ल्याएको बजेटबाट चाहिँ हुँदै गरेको काम हो भनेर चाहिँ जनताले बुझ्नुपर्छ। र जसले गफ हान्छ ती गफ हान्ने व्यक्तिलाई चाहिँ के भनेर बुझ्नुपर्छ भने आफ्नो पालामा बजेट त ल्याउन सकेनौ असार 10 सम्ममा भनेर बुझ्नुपर्छ।
अब जस्तै गरेर यसै प्रश्नलाई म अलिकति जीवन सरलाई मैले हिजोको दिनमा तपाईँ पत्रकार, तपाईँले अहिले त तपाईँको पार्टी अध्यक्ष हुनुभयो, हिजो मेयर हर्क साम्पाङज्यू हुनुहुँदाखेरि पनि तपाईँले उहाँलाई प्रश्न त गर्नुभएकै हो।
मजाले मजाले गरेको।
त्यति बेला 3 वर्षसम्म नगर सञ्चालन गरिराख्नु हुँदाखेरि समयमा बजेट आएको तपाईँले याद छ?
यस्तो छ, त्यति बेलाको अवस्था के हो भने नि, त्यसरी भन्ने हो भनेदेखि त ए हर्क साम्पाङले पनि त्यसो त समयमा बजेट ल्याएको थिएन, हामीले मात्रै असार 10 सम्ममा बजेट ल्याउन नसकेको हो र भन्नेहरूले चाहिँ के बुझ्नुपर्छ भने त्यसो भए त हर्क साम्पाङले त 50 किलोमिटर टाढाबाट खानेपानी ल्याउनु भयो नि, उहाँहरूले 100 किलोमिटर टाढाबाट ल्याउन सक्नुहुन्छ त। हर्क साम्पाङले त श्रम संस्कृति पार्क बनाइदिनु भयो, जहाँबाट वार्षिक 1-1.5 करोड त तपाईँको आम्दानी हुन्छ धरान नगरलाई। उहाँहरूले 3 करोडको चाहिँ तपाईँको आम्दानी हुने त्यस्तो पार्क बनाउन सक्नुहुन्छ त। हर्क साम्पाङज्यूले बेसार फ्याक्ट्री खोलिदिनु भयो, साबुन फ्याक्ट्री खोलिदिनु भयो र जेन्जी पार्क समेत अहिले बन्ने क्रममा छ, अन्त्य अन्तिम चरणमा पुग्यो। उहाँहरूले त्यस्तो गर्न सक्नुहुन्छ त। अनि हर्क साम्पाङज्यूको पालामा बजेट ढिलो आएको थियो, हामी पनि ढिलो ल्याउँछौँ भनेर अब कार्तिककोसम्म कुर्ने त? उहाँ त एक्लो व्यक्ति हुनुहुन्थ्यो, एकजना व्यक्ति हुनुहुन्थ्यो स्वतन्त्र। पार्टीहरूको खिच्चातानीको कारणले गर्दा, उहाँहरूको तपाईँको महिमताको कारणले गर्दा हर्क साम्पाङज्यूले बजेट ल्याउन खोज्दा खोज्दा पनि तपाईँको पटक पटक असफल बनाउने, उहाँलाई फेल गराउने नीति उहाँहरूले लिनुभएको थियो। आज उहाँहरूलाई केले रोकेको छ? केही बाधा व्यवधान छैन, अप्ठ्यारो छैन, किचलो छैन, समस्या छैन। उहाँहरू त लामो समयदेखि पार्टीद्वारा प्रशिक्षित हुँदै आउनुभएको छ। स्थानीय शासन सञ्चालन ऐन उहाँहरूले बनाउनु भएको हो, गणतन्त्रको मसिया ठान्नुहुन्छ आफूहरूलाई। अनि केले रोक्यो?
ल अब जस्तै जीवन सरलाई मैले यतिमा रोकेँ, अब म आएँ केन्द्रीय सदस्य आदरणीय राजेश खिमदुङ सरतिर।
केले रोक्यो?
जस्तै गरेर तपाईँ चाहिँ धरानको पुरानो बासिन्दा, तपाईँ अभियन्ता पनि, भानुचोकमा थुप्रै सडकको विषयमा, सहकारीको विषयमा तपाईँले आवाज पहिले नै बुलन्द गरिसक्नु भएको, सङ्घीय चुनाव पनि अनुभव गरिसक्नु भएको। अहिले बाटोको विषयलाई लिएर तपाईँहरूको पार्टी अध्यक्षज्यूले पनि 4 लेनको बनाउने कि 6 लेनको बनाउने भन्नुभएको छ। 0 पोइन्टसम्म बाटो आएको छ, त्यहाँदेखि माथि जब धरान सर विकास भयो, पहिलेको बाटो त्यही हालतमा छ, त्यसलाई बढाउने पक्षमा देखिनुहुन्छ तपाईँहरूको पार्टी अध्यक्षज्यू? पहिले उहाँको कार्यकालमा भन्ने त्यो कुरा उठेको थिएन, अहिले उठाउँदै हुनुहुन्छ, यो कारण के हुनसक्छ?
यस्तो हो, अब म चाहिँ के भन्छु भनेदेखि त्यो बाटो बढाउनु पर्छ भनेर त अहिले निर्णय गरेको होइन नि त, होइन? 15 वर्ष 20 वर्ष पहिलेका जनप्रतिनिधिहरूले निर्णय गरेका हुन्, जो एमाले, काङ्ग्रेस, माओवादी मिलेर त्यहाँ बाटो बढाउनु पर्छ भनेर भनेका हुन् नि त, होइन?
हजुर।
त्यो कारणले अब त्यहाँ केही विरोध पनि छ, होइन? त्यहाँका जुन जग्गावालाहरू घरधनीहरूले बढाउनु हुँदैन, होइन? बरु त्यसलाई फोर ल्यान्डको बनाउँ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ, होइन? र यसमा यति नै ठ्याक्कै भनेर त हाम्रो अध्यक्षज्यूले भन्नुभएको छैन, तर के हो, बाटो चाहिँ अलिकति बढाउँदा राम्रो हुन्छ भन्नु चाहिँ खोज्नु भएको उहाँले।
कति लेनको बनाउने भनेर लेख्नु भएको छ। अब अहिले अलिक धेरै सामाजिक सञ्जालमा हेरिराखियो भने वर्तमान कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूको हाई हाई जतातता छ। स्थानीय चुनाव नजिकै गर्दाखेरि अबको धरानको मेयर चाहिँ आइन्द्र विक्रम बेगा हुनुपर्छ भन्ने जनमानसमा एक किसिमको आकलन पनि गर्न थालिएको छ, अभिव्यक्तिहरू पनि खुलाम खुला रूपमा आउन थालेको छ। यस विषयमा तपाईँको धारणा के छ?
मेरो विचारमा चाहिँ के हो भन्दाखेरि त्यो हावा नै हो, सत्य होइन। अब उहाँलाई जिताउनु चाहिँ पर्ने किन त अनि? किन उहाँलाई मेयर बनाउनु पर्ने, होइन? न उहाँले श्रमदान गर्नुभएको छ, न सहकारीको समस्याको समाधान गर्नुभएको छ, न हाई टेन्सनको समस्या समाधान गर्नुभएको छ, न घर जग्गाहरू फुकुवा गराउनु भएको छ, होइन? उहाँलाई भोट किन दिने त? किन मेयर बनाउने? उहाँ टेस्टेड मान्छे हो कि उहाँले केही गर्न सक्दैन भनेर प्रमाणित भइसकेको छ।
धरानका सबै बाटोहरू कालो पत्रे भइसक्यो, तपाईँ केही गर्न सक्नु भएन भन्नुहुन्छ?
ए बाबा, त्यो उहाँले आफ्नो गोजीको पैसाले गरेको हो र? हर्क साम्पाङ मेयर हुँदा छुट्टाएको बजेटबाट काम भएको हो नि त, होइन? त्यो कारणले के हो भन्दाखेरि ए ऐन्द्र विक्रम बेगाले उहाँ अहिलेको कार्यवाहक मेयरले आफ्नो गोजीबाट पैसा निकालेर काम गर्यो, धेरै राम्रो काम गर्नु भन्ने त त्यो फटाइ कुरो हो, होइन? पहिलो कुरो म के भन्छु भन्दा ऐन्द्र विक्रम बेगाज्यू राम्रो हुनुहुन्छ, देश र जनताको हित चाहनुहुन्छ भने त्यो पार्टी उहाँले छोड्नुपर्छ क्या। किनभने पार्टी नै छोड्नुपर्छ।
पार्टी नै छोड्नुपर्छ। पार्टी छोडेर कहाँ जाने त?
किनभने ऐन्द्र विक्रम सुन्नु, आएन्द्र सुन्नु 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 ऐन्द्र विक्रम बेगालाई भोट दिनु भनेको प्रचण्डलाई भोट दिनु हो क्या।
श्रम संस्कृति पार्टीमा ल्याएर टिकट दिनुहुने हो? ए
प्रचण्डले भनेको परिवर्तनको निम्ति भनेर हजारौँ हजारौँ हाम्रा सिधा सादा दाजुभाइहरूको रगत बगाए, बलिदान दिन लगाए, मर्न लगाए, कति अपाङ्ग भए। उसले के परिवर्तन गर्यो? घरभरि पैसा राख्ने काम गरेछ नि।
परिवर्तन केही देख्नु भएन?
योभन्दा ठुलो अपराध के हो त, है?
परिवर्तन देख्नु भएन?
परिवर्तनै गरेन, के परिवर्तन गर्यो?
तपाईँ अहिले बोल्दै हुनुहुन्छ नि, यो बोल्न पाउने पूर्ण रूपमा स्वतन्त्रता पनि माओवादीले हिजो विद्रोह नगरेको तपाईँले पाउनुहुन्थेन त।
फेरि भन्छ सुन्नु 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 सुन्नु, म के भन्छु भने माओवादीले गर्यो तर प्रचण्डले होइन के। किन प्रचण्डले होइन, प्रचण्ड र बाबुरामले होइन भन्दाखेरि प्रचण्ड र बाबुराम त मोजमस्ती गरिरहेको थियो भने यो परिवर्तन लोकतन्त्रको लागि, गणतन्त्रको लागि होइन, वाक स्वतन्त्रताको लागि लड्ने भनेको त हाम्रा अग्रज दाजुभाइ हुन् जो मरेर गए, जो अझै अपाङ्ग छन्।
ए अब सरलाई एकछिन।
त्यो कारणले के हो भन्दाखेरि प्रचण्ड चाहिँ भगवान हुन्, उहाँलाई चाहिँ सधैँभरि राजा बनाएर माग्नुपर्छ, जति ठुलो गल्ती गर्दा पनि छोड्नुपर्छ भन्ने यो उहाँलाई जति नै गरे पनि उसलाई चाहिँ राम्रो मान्नुपर्छ भन्ने यो मानसिकता चाहिँ यो गलत हो। यो सिधा सादाहरूलाई उल्लु बनाउनु पनि अपराध हो, यस्तो काम गर्न हुँदैन है। उसलाई सधैँभरि प्रधानमन्त्री बनाउन र घरभरि पैसा राख्नका लागि हाम्रा अग्रज दाजुभाइहरूले ज्यान गुमाएका होइनन्। 17,000 भनिन्छ, 17,000 भन्दा धेरै मरेका छन् क्या है।
अब सरलाई एकछिन रोकेँ। म अब आदरणीय प्रवक्ताज्यूतिर गएँ, उहाँको चाहिँ अलिकति स्वभाव पनि शालीन छ। म प्रवक्तालाई एउटा मात्रै प्रश्न गरेँ। अब जस्तै गरेर श्रम संस्कृति पार्टीको स्थानीय तहका उम्मेदवारहरूको नामावली आउने क्रम जारी छ, त्यो तपाईँलाई थाहा छ, तपाईँले तपाईँको पेज मार्फत पनि सार्वजनिक गर्नुभएको थियो। तर धरानको विषयलाई लिएर तपाईँको पार्टी अध्यक्षज्यूले श्रम संस्कृति पार्टीको उम्मेदवारलाई जिताइदिनु भन्नुको सट्टा हर्क साम्पाङको उम्मेदवारलाई जिताइदिनु भन्नुभएको छ, यो के गर्नुभएको तपाईँहरूले? श्रम संस्कृति पार्टीको उम्मेदवार धनबहादुर राई हो कि हर्क साम्पाङ सिङ्गल व्यक्तिको उम्मेदवार धनबहादुर राई हो?
विशेष गरी अब यस्तो छ, यसमा हर्क साम्पाङज्यूको जुन एउटा सपना थियो, सङ्घर्ष थियो, उहाँलाई धेरै उहाँको मनमा धरान बसेको छ। तर अब यहाँको लगायत यहाँको जनताको, श्रमदाताज्यूको र धरानको आम यहाँ जति पनि आम नागरिकहरूको चाहना चाहिँ उहाँ दुई कार्यकाल 10 वर्ष चाहिँ मेयर भइदिए भन्ने रहेछ धेरैको। हामीले पनि यो कुराको सर्वे गरेँ, मैले इन्डिभिजुअली धेरै सर्वे गरेँ पाएँ। तर त्यो सर्वे गर्दै गर्दा चाहिँ अब के भयो भने उहाँ त अब देशको परिस्थितिले गर्दा माथि जानु पऱ्यो होइन, उहाँको सङ्घीय, किनभने अहिले म कहिले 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 परिकल्पना गर्छु हर्क साम्पाङ बिनाको संसद भनेको अहिले तपाईँको एउटा त्यो गणतन्त्रको पनि एउटा जुन एउटा उपलब्धि छ त्यो नहुन्थ्यो, किनभने एकलोटी सत्ता पक्षले पेलेर लग्थ्यो। त्यो कारणले चाहिँ अब अहिले जुन हर्क साम्पाङ बिना जो संसद थियो एकदम खल्लो हुने थियो। त्यो कारणले चाहिँ अब उहाँले चाहिँ के भन्नुभएको हो भने, उहाँ र हाम्रो कुरा चाहिँ के हो भने अब हर्क साम्पाङजीको भिजनमा अझै यो एक कार्यकाल अझै धरान चलोस् होइन, यहाँका जति श्रम संस्कृतिका उहाँले सपनाहरू देखेको थिए, जुन अब चाहिँ पहिले उहाँ स्वतन्त्र हुनुहुन्थ्यो तर अहिले पार्टीको मार्फत उहाँले जुन सपनाहरू देखेको थिए र यो कोलाबोरेसन भन्छ क्या यसलाई, कोलाबोरेसन जस्तो उहाँले माथिबाट कुरा गर्ने र यहाँको स्थानीय सरसँग ट्युनिङ मिलेपछि, अब ट्युनिङ मिलेपछि सबै यो गाडी धरानको विकासको गाडी बुलेट ट्रेनको रफ्तारमा चल्छ। र अघि नै तपाईँले कुरा उठाए जस्तै कार्यवाहक मेयरको तपाईँले कता कता कुरा निकाल्नुभयो, उहाँ त्यो चाहिँ कस्तो रहेछ भने मैले खुद सर्वे गरेर हाम्रो टिमले सर्वे गर्दा चाहिँ के पायो भने तपाईँको अहिले केही फेक अकाउन्टहरू जस्तो घन्टे समर्थकहरू एकदमै रिसाइरहेछ उनीहरूलाई। अब यो भन्छ नि काँडा के घाँटीमा अड्केको काँडा जस्तै भइरहेछ हर्क साम्पाङ,
सुदन गुरुङले चितवनमा अन्डा खाँदाखेरि काँडा अड्काए जस्तो।
चितवन जस्तै भयो, हो माछा पक्रन जस्तै भइरहेछ। त्यो हुँदा चाहिँ अब हर्क साम्पाङको कसरी यसलाई गिराउने, यसलाई कसरी असफल बनाउने यसको टिमलाई भन्दा चाहिँ अहिलेको कार्यवाहक मेयरलाई जबरजस्ती भएन भरको काम पनि जबरजस्ती प्रमोट गर्ने होइन। अनि त्यो फेक अकाउन्टबाट, किनभने त्यो जेन्युनबाट गरेको छैन। तपाईँले रिसर्च गर्नुभयो भने धरानको आधिकारिक पेजहरूले भन्दा पनि त्यो बाहिरको विदेशमा चलाइरहेको फेक अकाउन्टहरूबाट चाहिँ बढी उहाँलाई प्रमोट गर्ने काम भइरहेछ
जस्तै तपाईँको केन्द्रीय सदस्य आदरणीय सङ्घीय चुनाव पनि अनुभव गरिसक्नु भएको, उहाँले त गम्भीर आरोप लाउनु भयो नि त माओवादी केन्द्रलाई त केही गरेको छैन भन्नुहुन्छ, यसप्रति तपाईँको चाहिँ के छ त सहमति विमति के छ?
होइन। उहाँको यस्तो, उहाँले के गर्नुभएको छ, उहाँले यस्तो हो निरन्तर दिनुभएको छ। मलाई उहाँको अब पर्सनली उहाँ मिलनसार सबैसँग मजाले बोल्नुहुन्छ होइन, तर उहाँको चाहिँ अब त्यस्तो मिलनसार भइदियो भने फेरि अहिले किन टाइममा बजेट आएन, जस्तो अघि नै कुरा निस्क्यो नि, पहिले पो ल ठिक छ हर्क साम्पाङ स्वतन्त्र थियो, उहाँ सबैसँग अलिकति उहाँको नोकझोक भइरहेको थियो, कार्यपालिका बैठकमा उहाँको वडाध्यक्षहरूसँग अलिकति चलिरहेको थियो होइन, दोहोरी चलिरहन्थ्यो। तर हर्क अब आइन्दा विकासजी त सबैसँग मिल्छ भन्ने कुरा छ, त किन आएन त बजेट? र उहाँ चाहिँ मैले बढी चाहिँ अब यो अन्यथा नजाओस्, तर उहाँ चाहिँ मलाई अलिकति ब्युरोक्रेसीको पार्ट जस्तो लाग्छ क्या। जस्तो हाम्रो कर्मचारी हुन्छ नि, कर्मचारीहरू साथीहरू चाहिँ उहाँहरूको चाहिँ कस्तो हुन्छ भने जुन पोलिटिसियनहरूले गर्ने काम हुन्छ, भिजन दिन्छ, त्यसलाई निरन्तर मात्रै दिने, त्यसलाई कार्यान्वयन, त्यसलाई चाहिँ जुन एउटा अगाडि बढाउने क्या, त्यसलाई चाहिँ जस्तो बजेट आयो त्यसलाई चाहिँ खालि इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई अगाडि बढाउने, योजनाहरू अगाडि बढाउने काम गर्ने क्या, 10 to 5 गर्छ नि। अब उहाँ मलाई चाहिँ त्यस्तो स्वभावको लाग्छ कतै कतै, अन्यथा नजाओस् उहाँको चाहिँ, किनभने जुन हर्क साम्पाङले गरेको नयाँ
उहाँ जनप्रतिनिधि भन्दा ज्यादा चाहिँ कर्मचारी जस्तो देख्नुभयो?
उहाँ चाहिँ मेरो व्यक्तिगत है, फेरि म यो अरू मेरो यो पार्टीको धारणा होइन, यो मेरो व्यक्तिगत धारणा हो। त्यो चाहिँ कस्तो हो भने जस्तो हर्क साम्पाङले ल्याइदिएको बजेटमा कार्यान्वयन गर्ने लगायत यहाँ जति के कसो छ त्यसलाई चाहिँ खालि इम्प्लिमेन्टेसन गर्ने क्या, नयाँ भिजन छैन। जस्तो नयाँ भिजन अहिले के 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 आउनु पर्थ्यो, यत्रो टाइम उहाँले चलाउनु भयो। अब नयाँ बजेटमा हुन त म हेर्छु अझै नयाँ बजेट एउटा उहाँले बनाउने मौका पाउनु भएको छ, तर अहिलेसम्म चाहिँ उहाँको जस्तो नयाँ बजेट, जस्तो हर्क साम्पाङजीले त यहाँ ठाउँहरू खोज्नुभयो, धरानको पानीको समस्या मैले कहाँ कहाँ हल गर्न सक्छु, मुहानहरू खोज्नुभयो, यहाँ मैले यहाँको कृषकहरूलाई म तपाईँको कृषकहरूलाई सहजता गर्नु सक्छु, कृषकहरूलाई म आम्दानी बढाउन सक्छु। जुन कृषकले पहिले तपाईँको 100 रुपियाँ 50 रुपियाँ 100 रुपियाँमा बाध्य भइरहेको थियो बेसार बेच्ने, त्यसलाई 300 रुपियाँसम्म एउटा सानो बेच्ने उहाँलाई अहिले आम्दानी भइरहेछ कृषकहरूलाई। त्यस्ता खालको उहाँको धेरै भिजन छ। तर मैले अहिलेसम्म अब यो हुन त मेरो नोटिसमा नआएको हो कि, तर उहाँको आफ्नै भिजन चाहिँ अहिलेसम्म मैले केही देखेको छैन। जुन बजेट आएको थियो त्यसलाई गर्ने र अलिकति अब हुने नहुने, अब मलाई चाहिँ सबभन्दा दुःख चाहिँ आज म भन्छु तपाईँको चर्चित अनलाइन मिडियाबाट सबभन्दा मलाई दुःख लागेको चाहिँ जब उहाँले यो पानीको विषयमा चाहिँ हर्क साम्पाङ कुनै हात छैन भन्यो। अब हर्क साम्पाङ जे जस्तो भए पनि होइन, फरक पार्टीको भए पनि हामीले जस्तो अयेन्द्र मेघाजी अहिले कार्यवाहक मेयर हो नि, उहाँले नि भन्नु पऱ्यो नि त, कार्यवाहक मेयर हो, अहिलेको नगरसभा उहाँले नै गर्नुहुन्छ, यसपालिको बजेट उहाँकै नेतृत्व आउनुपर्छ त भन्नु पऱ्यो नि। तर उहाँले यहाँको अभिभावक जसले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि गर्छ, जसले चाहिँ बालेनको साथी घनिष्ठ मित्र, उहाँसँग कुराकानी गरेर बजेट ल्याएपछि केही न केही त होला नि त पार्ट, तर एउटै हात छैन, खालि बालेनको मात्रै धन्यवाद दिएर त्यो चाहिँ कस्तो देख्यो भने जे पार्टी फरक पार्टीको विचार छ त्यो गर्नु हुँदैन, हामी सबै मिल्नुपर्छ होइन।
त्यो त दोहोरो नै चलिरहेछ नि।
यस्तो
पार्टी अध्यक्षज्यूले पनि उहाँलाई केही नै गरेन भन्नुहुन्छ।
होइन, पार्टी अध्यक्षज्यूले पनि उहाँलाई मैले भने नि, मैले पनि हाम्रो पार्टीको के छ भने उहाँले गरेको गरेको भन्नुपर्छ, मेरो व्यक्तिगत र पार्टीको। तर हर्क साम्पाङजीले पनि के गर्नुभएको छ भने उहाँले पनि प्रयास त गर्नुभएको छ, तर त्यो चिठी लेख्ने बित्तिकै दिँदैन के। त्यस्तो त सिंहदरबारमा म त हर्क साम्पाङजीसँग कतिचोटि गइसकेँ, 3 पटक गइसकेँ। त्यस्तो कुरा भन्दा प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ के भयो त? प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँको नजिकको प्रधानमन्त्री हुँदा त उहाँले त्यो बजेट पानी ल्याउनु सक्ने, अनि अहिले चिठी लेखेको भरमा दिन्छ त, एउटा चिठी यहाँ लेख्यो, त्यस्तो चिठी त हामी गएको सिंहदरबार, त्यस्तो त सबै डस्टबिनको खोरमा त्यो सचिवहरूले, कर्मचारी जुन हुन्छ नि मन्त्रालयको सचिवले त्यस्तो खोस्टा खोस्टा डस्टबिन हालिदिन्छ।
यो तपाईँले गम्भीर विषय निकाल्नु हुँदैछ है सत्य सर।
हो, त्यो हो के, त्यो बेला
कुनै पनि आम जनताको चाहिँ मुद्दा लगेर गएर चिठी लेखेर गएर चाहिँ सरकारमा या सिंहदरबारमा बुझाएको चिठी चाहिँ डस्टबिनमा लगाइदिन्छ नि त कर्मचारीले,
त्यो त त्यही हो नि। कस्तो उहाँ हाम्रो राजेश सरले कति दुःख गरेर कति पहिले आफ्नो कति मागहरू लिनु भएको छ, हाम्रो जीवन सरले माग राख्यो होला, म कतिचोटि गएको छु सिंहदरबार, हामीलाई थाहा छ कि यो कुरा। त्यो चाहिँ कस्तो हो भने चाहिँ जबसम्म त्यहाँ कि सत्तापक्षसँग नजिक हुनु पऱ्यो, जस्तो अब अहिलेको बालेनजीसँग हर्क साम्पाङजीले पर्सनली धेरैचोटि भेटेर र हाम्रो सांसद पूर्ण लिम्बूज्यू धेरैचोटि पटक पटक बैठक बसेर यो चाहिँ पानीको सफल भएको हो।
डस्टबिनमा फालिन्छ।
यसमा हात त छ अरूको, जस्तो अब यहाँको राजसभाको साथीहरूले पनि प्रयास गर्नुभयो होला, तर हर्क साम्पाङजीको चाहिँ ठुलो हात छ यसमा चाहिँ अब ढाँट्नु हुँदैन। यसमा तपाईँको मनबाटै पाप लाग्छ, मनबाटै साँचो कुरा गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ अलिकति यो कुरामा चाहिँ उहाँसँग धेरै दुःख लागेको थियो। ल हवस्।
अब म जीवन सरकोमा पुनः आएँ। धरान अहिले निकै गर्मी छ जीवन सर, किनभने जताततै कालो छ होइन, भुइँ पनि कालो छ, रोड पनि कालो छ, यो कालो भएपछि गर्मी हुन्छ। तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
होइन, कालो आजदेखि मात्र होइन, तपाईँको 60-40को अवधारणा आउनुभन्दा अगाडिदेखि नै तपाईँको धरानी जनताले कालो पत्रै देख्न थालेका हुन्। र जहाँसम्म तपाईँले हाम्रा कार्यवाहक मेयर आएन्द्र विक्रम बेगाका सन्दर्भमा चाहिँ भन्नुभयो, उहाँका सन्दर्भमा व्यक्तिगत धारणा राख्ने हो नि आवेगभन्दा विवेक ज्यादा, तपाईँको चाहिँ उत्तेजनाभन्दा तपाईँको चेतना ज्यादा भएको बडो शालीन, तटस्थ, विनम्र, आत्मीय, तपाईँको चाहिँ रातो अनि तातो मान्छे हुनुहुन्छ उहाँ। उहाँको त्यो शालीनताको दुरुपयोग यसरी गरे कि उहाँलाई हर्क साम्पाङज्यूको त्यो कोशी प्रोजेक्ट जसले रित्तो गाग्रो आन्दोलनदेखि लिएर पटक पटक मागपत्र एउटा अभियन्ता हुँदादेखि बुझाउनु भयो, माननीय भइसके पछाडि पनि संसदमा बोल्ने मात्र होइन, संसदमा बोलेर त ध्यान आकर्षण गराउने मात्रै हो, तर सम्बन्धित मन्त्रालयमा गएर, खानेपानी मन्त्रालयमा गएर मेरा जनतालाई पानी चाहियो, यसरी यसरी बजेट हाल्न सकिन्छ भनेर त्यो बजेटका प्रक्रियाहरू पनि बहुवर्षीय परियोजनामा पारेर पहिलो वर्ष यति दिनुहोस्, दोस्रो वर्ष यति दिनुहोस् र 5 वर्षमा यसरी पुरा गर्न सकिन्छ भनेर आइडिया दिनुभयो र बजेट पर्यो। तर आएन्द्र विक्रम बेगाज्यूको त्यो शालीनतालाई दुरुपयोग गरेर उहाँलाई चलाउने व्यक्तिहरूले, किनकि सोझो मान्छेलाई त अरूले निर्दिष्ट गर्छ नि त, जसले निर्दिष्ट गर्यो उहाँको सोझोपनको फाइदा उठाएर के भन्न लाग्यो नि, हेट त्यो त हर्क साम्पाङले ल्याएको होइन नि, मैले ल्याएको भन्नुहोस् भनेर भन्न सिकायो। उहाँले मैले ल्याएको भन्नुभयो, जनताले पत्याएनन्। हेर्नुहोस् त लाजमर्दो, हेर्नुहोस् त लाजमर्दो कति गाह्रो भयो भन्दा उहाँ जस्ता सोझो मान्छेहरूलाई अलिकति गाह्रो छ, इमान्दार पनि सोझो पनि, र उहाँको त्यो इमान्दारिता र सोझोपनको फाइदा उठाउँदै त्यो स्थिति भयो।
आइन्द्र विक्रम बेगाज्यू उहाँ सोझो कि इमान्दार?
र अब जहाँसम्म अघि त्यहाँ मेयरको प्रश्न उठ्दै थियो, आएन्द्र विक्रम बेगाज्यू चाहिँ तपाईँको 84मा मेयर बन्दा के हुन्छ भनेदेखि उहाँले यहाँको विकास कस्तो गर्ने भनेर प्रचण्डलाई फोन हानेर सोध्नुपर्छ, के गरौँ हजुर भनेर सोध्नुपर्छ। अब हाम्रो तपाईँको धनबहादुर राई मेयर हुनुभयो भने कसलाई सोध्नुपर्छ त भन्दा हर्क साम्पाङलाई। हर्क साम्पाङ कहाँको भन्दा सुनसरी क्षेत्र नम्बर 1 को माननीय, अझ कहाँको भन्दा धरानको।
भन्दा हर्क साम्पाङले अब 10 वर्षभित्रमा के के गर्ने योजना बनाउनु भएको थियो त? त्यो योजना पुरा गर्नको निम्ति धनबहादुर राईले सक्नुहुन्छ। आहेन्द्र विक्रम बेगाज्यूले नसक्ने भनेको होइन, तर उहाँले त अर्कोलाई सोध्नुपर्छ नि त हजुर, मनबाट निर्णय गर्न पाउनुहुन्न नि त। अहिले पनि त असार 10 भित्रमा तपाईँको चाहिँ उहाँहरूले नै बनाउनु भएको स्थानीय शासन सञ्चालन ऐनले बजेट ल्याउनु है, बजेट ल्याउनु, असार 10 भित्रमा बजेट ल्याएनौ भने तिमीहरूको सङ्घीय सरकारले दिने अनुदान, प्रादेशिक सरकारबाट प्राप्त हुने तपाईँको सहयोगमा असर पर्छ भनेर के आहेन्द्र विक्रम बेगाज्यूलाई थाहा छैन त?
यो कार्यान्वयन गर्नुभएको विषय, यो कार्यान्वयन जुन गर्नुभएको छ नि, त्यसलाई चाहिँ के छ त?
थाहा छ नि त।
उहाँले कार्यान्वयन त गर्नुभयो नि त बजेटको।
होइन, हामीले ऐन्द्र विक्रम बेगाज्यूलाई धन्यवाद दिनुपर्छ, किनभने हर्क साम्पाङज्यूले ल्याउनु भएको बजेट यो असार मसन्तभित्र जति पनि धरानभित्र चाहिँ विकास हुनुपर्ने हो, अब अर्को चाहिँ कार्यवाहक मेयर भइदिएको भए त्यसलाई त्यत्तिकै फ्रिज बनाएर पनि लान सक्थ्यो नि त। तर उहाँले कम्तीमा हर्क साम्पाङज्यूले ल्याउनु भएको बजेट भनेर पन्छिनु भएन, त्यो बजेटलाई कार्यान्वयन गराउनुपर्छ भनेर कार्यान्वयन गराइदिने पक्षमा जति काम गर्नु पर्थ्यो त्यति त गर्न सक्नु भएन। अझ धेरै हुन्थ्यो, अझ धेरै हुन्थ्यो, यहाँभन्दा धेरै हुन्थ्यो, तर जति कार्यान्वयन गराइदिनु भएको छ उहाँलाई धन्यवाद दिनुपर्छ।
जस्तै गरेर
उहाँले क्षमताले भ्याएसम्म गर्नुभयो।
अब तपाईँलाई नै एउटा प्रश्न, अनि पुनः म राजेश सरकोतिर आउँछु। बेरुजोको विषयमा आएको समाचारहरू त सुन्नु भएको छ?
सुनिएको छ।
धरान नगरमा तपाईँहरूको पार्टी अध्यक्ष तत्कालीन मेयर हर्क साम्पाङजी हुँदाखेरि बेरुजो कति आएको छ? मजाले पढ्नु भएको छ तपाईँले, सुन्नु भएको छ।
मजाले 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 मजाले।
यस विषयमा धारणा के छ तपाईँको?
होइन, बेरुजुमा सबैभन्दा एक नम्बर पालिका चाहिँ तपाईँको स्थानीय तह चाहिँ उपमहानगरपालिका हो कि देशको सबैको चासो ध्यान भएको अहिले देशका प्रधानमन्त्री भएको महानगर हो भन्ने कुरा मलाई भन्दा राम्रोसँग तपाईँलाई थाहा छ, नेपाली जनतालाई थाहा छ।
तर हरेक कुराले हेऱ्यो भने पुरानो तथ्याङ्कै हेर्ने हो भने त लिजामा पनि त धरान उपमहानगरपालिका कुन नम्बरमा पुरेको छ, भरतपुर महानगरपालिका कहाँ पर्यो?
यहाँ सुन्नुहोस् है, बेरुजु भनेको एउटा टेक्निकल बेरुजु भनेको एउटा टेक्निकल पार्ट हो। बेरुजु भन्ने बित्तिकै सबै भ्रष्टाचार भन्ने हुँदैन। बेरुजु कस्तो कस्तो अवस्थामा आउँछ भनेर अहिले मैले यहाँ बोल्न थालेँ नि, इन्टरभ्यूको समयले अलिकति पुग्दैन, यसै विषयमा बोल्ने भने पनि ठिक छ, आधा घन्टा मलाई छुट्याइदिनुहोस्। म अर्थशास्त्रको विद्यार्थी नभए पनि एउटा शिक्षाको विद्यार्थी भएको नाताले पनि म अलिअलि बेरुजुको बारेमा जान्दछु। तर हर्क साम्पाङको उपमहानगरपालिकामा भन्दा ज्यादा देशको सबैभन्दा धेरै बेरुजु बालेन्द्र शाहज्यू चाहिँ तपाईँको मेयर भएको महानगरपालिकामा छ, काठमाडौँ महानगरपालिकामा छ। यो मेरो दाबी होइन, तपाईँको चाहिँ महालेखा परीक्षकको रिपोर्ट तपाईँले हेर्दा हुन्छ। र अब अलिकति फरक प्रसङ्गमा तपाईँलाई यिनीहरू जोडेर दिइहालौँ। हर्क साम्पाङज्यूले 3 वर्षमा के गर्नुभयो त भनेर धेरै प्रश्नहरू पनि उठ्छ। हर्क साम्पाङज्यू एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर उहाँले कमिटमेन्ट गरेको म धराने जनतालाई अल्पकालीन र दीर्घकालीन खानेपानी स्रोतको व्यवस्थापन गरेर जसरी पनि पानी खुवाउँछु भन्नु भयो र हर्क साम्पाङ आउने बित्तिकै असोजमा ट्याङ्कर कुद्ने अवस्थाको अन्त्य भएर आज हामीले मजाले पानी खान पाइरहेका छौँ। र एकैछिन
अनि तपाईँले नै तत्कालमा त्यति बेला तपाईँले नै हर्क साम्पाङज्यूलाई तपाईँले नै एडिबीको विषयमा प्रश्न थुप्रो सोध्नु भएको थियो नि, त्यो एजेन्डा त अझै उहाँको बाँकी थियो त।
म त्यहाँ आउँछु बाँकी थियो र तपाईँको कोशीबाट समेत आज सधैँका लागि खानेपानी समस्याको समाधानलाई समाप्तै पारिदिने परियोजना पनि पार्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। र अब 7 वर्ष, किनकि जनताले त 2 कार्यकाल हर्क साम्पाङलाई हेर्न चाहेका थिए, अब 7 वर्ष हर्क साम्पाङ यहाँको मेयर भइदिनु भएको भए बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जति पनि डाक्टर छन् नि, त्यहाँ एमबिबिएस डाक्टरहरू यहाँ सुकुम्बासीका छोराछोरीहरू पनि हुने थिए। त्यहाँनिर धरानका गरिब जनताका छोराछोरीहरू पनि एमबिबिएस डाक्टर हर्क साम्पाङले पढाउन सक्ने ताकत राख्नुहुन्थ्यो, त्यो खालको कार्यक्रम ल्याउनुहुन्थ्यो। हर्क साम्पाङले भन्नुहुन्थ्यो यहाँनिर चाहिँ तपाईँको अदुवाको राम्रो सम्भावना छ, बेसारको राम्रो सम्भावना छ, यो ठाउँमा एउटा सुठो प्रशोधन केन्द्र, सुठो भन्छ क्या त्यसलाई, त्यसलाई प्रशोधन गर्ने, त्यो सुठो प्रशोधन केन्द्र बनाएर पाउडर बनाएर तपाईँको चाहिँ नेपालको अदुवा र यो हाम्रो बेसारलाई चाहिँ पूर्वको अदुवा र बेसारलाई, धरानको अदुवा र बेसार र यसको आसपासको क्षेत्रको अदुवा र बेसारलाई चाहिँ तपाईँको भारतको सिक्किम, म्यानमारसम्म पुर्याउन सकिन्थ्यो, त्यहाँसम्म लान सकिन्थ्यो भन्ने उहाँको भिजन थियो। स्थानीय उद्योगहरू राम्रोसँग प्रबन्धन गरेर धरान भनेको चाहिँ तपाईँको सहर, यो चाहिँ लाउरेको सहर मात्र होइन, यो एउटा राम्रो पशुपालन र तपाईँको कृषिको सम्भावना भएको क्षेत्र पनि हो। कृषिमा पनि अझ नगदे बालीहरू क्या, अदुवा, अम्लिसो, तपाईँको चाहिँ यो बेसार लगायत गर्ने जडीबुटीको ठाउँ पनि हो, यो मसलाको केन्द्र पनि हो भन्दा उहाँले चाहिँ एउटा चिस्यान केन्द्र पनि खोल्ने सपना देख्नु भएको थियो। यदि हर्क साम्पाङ 10 वर्ष भए चाहिँ यहाँको मेयर बनिदिनु भएको भए आज चिस्यान केन्द्र पनि बन्थ्यो, बिपी क्याम्पमा त तपाईँको चाहिँ डाक्टरहरू पनि यहाँको स्थानीय धरानेहरू उत्पादन हुने स्थिति बन्थ्यो होइन। यहाँनिर चाहिँ तपाईँको ठुल्ठुला चाहिँ तपाईँको स्विमिङ पुलहरूको स्थापना हुन्थ्यो, यहाँनिर यहाँ सडकको चाहिँ एउटा व्यवस्थापन हुन्थ्यो। 6 लेनको सडक तपाईँको कहाँबाट लाने भन्ने कुरा टुङ्गो लाग्थ्यो। यस बिचमा उहाँले छलफल नगराएको होइन, हर्क साम्पाङ कहाँबाट बाटो लाने, 6 लेनको जोगमुनी किमाथाङका बाटो कुन ठाउँबाट लाने भन्ने प्रसङ्गबाट भएको होइन। आफ्नो दायित्वलाई अघि सारेर उहाँले चाहिँ आम धराने जनतासँग 2-4 पटक छलफल पनि चलाउनु भएको हो। त्यो अन्तर्क्रिया कार्यक्रम तपाईँहरूले पनि हेर्नुभयो होला। तर उहाँ आजसम्म चाहिँ यदि मेयरमा बसिदिन पाउनु भएको भए, देशको परिस्थिति यो विघ्न नबनिदिएको भए आजै धेरै समस्याहरू हल भएर जाने थिए।
अब म तपाईँलाई एकछिन रोकेँ, अब आदरणीय राजेश सरतिर आएँ।
अब राजेश सर, थुप्रै कुराहरू प्रवक्ताज्यू हुनुहुन्छ, सह-प्रवक्ता, केन्द्रीय सदस्य, तपाईँ थुप्रो कुराहरू पनि आइसके। अब हर्क साम्पाङज्यूले धरानमा गर्नुपर्ने चाहिँ बाँकी चाहिँ के के छ त? सबै गरिसक्नु भन्नुभयो उहाँहरूले, भएको छ सबै गरिसक्नु भएको छ।
होइन, यस्तो हो, आवश्यकता भन्ने कुरो कहिले पनि अन्त हुँदैन, होइन। समय धेरै अरू राष्ट्रहरू हेर्नुहोस्, धेरै अगाडि गइसकेको छ विकसित राष्ट्रहरू। त्यो कारणले हामी समयभन्दा पछाडि छौँ। अब हामी समय सँगसँगै अगाडि दगुर्नु पर्छ। यो देशलाई विकसित राष्ट्र बनाउनुपर्छ। विकसित राष्ट्र बनाउनका निम्ति अब हामीले बाटोघाटो बनाउनै छोड्ने त होइन। पानीको समस्या, जति जनसङ्ख्या गर्दै गयो त्यति पानीको आवश्यकता पर्दै जान्छ, होइन। धेरै कुराहरू गर्नुपर्ने हुन्छ क्या। त्यो कारणले गर्दा गर्नुपर्ने कामहरू धेरै छन्। सबै सकियो, अब गर्नुपर्ने कामै छैन भन्न चाहिँ मिल्दैन।
मिल्दैन। अब सर, म प्रवक्ताज्यूकोमा अघि अन्त भनेको थिएँ, म दोहोऱ्याएर आएँ। स्थानीय चुनावको तयारीमा अत्यन्तै तीव्र गतिमा लागिराख्नु भएको छ। तपाईँहरू तिनैजना हुनुहुन्छ पार्टीका यहाँ शीर्ष स्थानमा रहनुभएका, तपाईँहरूको के भन्छ तपाईँहरूलाई श्रमदाता होइन, वरिष्ठ श्रमदाता भन्लान् या पार्टीका चाहिँ उपल्लो तहका श्रमदाताहरू तपाईँहरू हुनुहुन्छ। कस्तो देख्दै हुनुहुन्छ प्रवक्ताज्यू स्थिति स्थानीय तहको चुनावको लागि?
होइन, हामी त अब कर्ममा विश्वास गर्ने, काममा। अब चुनाव भन्दा पनि हामीले चाहिँ विशेष गरी यहाँका जनताहरूलाई लगायत नेपालभरिका जनतालाई चाहिँ हामीले केही परिवर्तनको निम्ति, आमूल परिवर्तनको निम्ति समस्याहरू हल हुँदै जाओस् भन्ने छ। जस्तो राजेश दाइले यहाँ राम्रो कुरा उठाउनु भयो, आवश्यकता अनुसार समय परिस्थिति र आवश्यकता अनुसार होइन, जनताको चाहना अनुसार, जनताको आवश्यकता अनुसार चाहिँ हाम्रो उहाँहरूको काम गर्नु पऱ्यो। र भोट यस्तो चुनाव नै हामीले त्यो मलाई चाहिँ व्यक्तिगत र हाम्रो टिमलाई पनि मलाई लाग्छ त्यति साह्रो चासो त हुन्छ, तर त्यति साह्रो हामीले इम्पोर्टेन्ट दिँदैन क्या। किनभने हामीले चाहिँ पहिले कर्म विश्वास गर्ने हो, काम गर्दै गएपछि आफै त रिजल्ट आउँछ। तर त्यो रिजल्ट नआए पनि हामी काम गर्छौँ क्या। कि जस्तो
तपाईँको चाहिँ व्यक्तिगत योजना के छ? तपाईँ त सङ्घमा पनि चुनाव लड्नुभयो नि,
अब यस्तो यसको विषयमा अब पार्टीले छलफल गर्छ। अब स्थानीय चुनावमा चाहिँ म भाग अब लिँदैन अब होइन, अहिलेको लागि। अब त्यही भएर तपाईँको पछि हेरौँ अब पार्टीको आवश्यकता।
तपाईँ समानुपातिक त बस्नुहुन्न भनेर पहिले भनिसक्नु भएको छ।
समानुपातिक त म बस्दैन, प्रत्यक्ष लड्ने, अब त्यो पार्टीको निर्णयअनुसार हेरौँ। तर मैले भने नि हामीले त्यो भोट जिते पनि हारे पनि काम चाहिँ निरन्तर रहिरहन्छ कि। त्यही भएर म श्रम संस्कृति मनपर्ने कुरा चाहिँ हर्क साम्पाङज्यूको पनि कुरा के रहन्छ भने हामी जित्यो या हारौँ हाम्रो काम गरिराखौँ, हाम्रो जुन एउटा जनतामा चेतनाको लहर होइन, पसिना र चेतनाको क्रान्ति हो हाम्रो भन्नुहुन्छ, यो उत्पादन गरौँ, निर्माण गरौँ। मलाई सबभन्दा राम्रो पक्ष यही लागेको। हामी चाहिँ अरू चाहिँ के रहेछ भने, अरूको चाहिँ के रहेछ भने जसोतसो सत्ता प्राप्ति गरौँ। सत्ता प्राप्ति किन गरौँ भने केही लोभ लालचको लागि, अनि त्यसको लागि गठबन्धन पनि गर्ने होइन, त्यसको लागि अनेक तिक्रमबाजी गर्ने। तर हाम्रो चाहिँ अब जस्तो अहिले हाम्रो के छ भने हामीले जस्तोसुकै परिणाम लाए पनि हामीले गठबन्धन गरेन होइन, हामीले एकल हाम्रो क्लियर छ क्या। र हर्क साम्पाङज्यू र हाम्रो चाहिँ के छ भने स्पष्टता छ होइन, भिजनमा, हाम्रो नीतिमा, त्यही भएर मलाई मनपर्छ। त्यही भएर अब म उठ्ने कुरा त ठुलो कुरा भएन, भोलिको दिन साथीहरूको सरसल्लाह अनुसार विवाद नभइकन जहाँबाट पनि उठ्ने हो। तर हाम्रो काम चाहिँ निरन्तर रहिरहन्छ। जस्तो अब जस्तो राजेश दाइले भनेको सहकारीको मुद्दा, यहाँका विभिन्न मुद्दाहरू छ होइन, यहाँका हामी अब तपाईँको लाल पूर्जा प्राप्तिको लागि यहाँ सुकुम्बासी दाजुभाइ लगायत ओइलिनीमा बसोबास गरेको दाजुभाइहरूको लागि हामी निरन्तर हाम्रो अध्यक्षज्यूसँग उहाँले सदनमा उठाइराख्नु भएको छ। र त्यो बाहेक पनि मन्त्रालयहरूमा चाहिँ हाम्रो हर्क साम्पाङज्यू आफै गएर छिटोभन्दा छिटो तपाईँको धनी पूर्जा दिनु पर्यो भन्ने कुरामा चाहिँ उहाँको माग छ।
अब जीवन विष्ट सरतिर आउँछु अनि सत्य सरलाई एकैछिन म पर्खिन आग्रह पनि गरेँ। तिन चुलाई देखिरहेको छ आज र अर्को तपाईँहरूको पार्टीको चाहिँ सिद्धान्त प्रकृति, संस्कृति र प्रविधि भन्ने जस्तै तिनजना ठ्याक्कै हुनुहुन्छ पार्टीमा। जीवन सरलाई अब जस्तो गरेर उहाँले चुनावदेखि चुनावसम्मको लागि मात्रै होइन है श्रम संस्कृति पार्टी चाहिँ भनेर भन्नुभयो नि, यसलाई तपाईँको तर्फबाट अलिकति आम जनतालाई बुझ्ने गरी उहाँले भन्नुभएका शब्दमा अन्य के थप्नु बाँकी छ सर?
तपाईँले ब्रह्मा विष्णु महेश्वर पनि भन्न सक्नुहुन्छ, तपाईँको त्रिलोक 14 भवन पनि भन्न सक्नुभयो, तीन चोला पनि भन्न सक्नुभयो।
अह अह अह
यसलाई तपाईँको जुन तरिकाबाट व्याख्या विश्लेषण गर्दा पनि भयो। हामी मात्र होइन, हामीसँग धेरै देशैभरिका श्रमदाताहरू हुनुहुन्छ जो देखिनु भएको छैन, उहाँहरू त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। यसलाई मैले अलिकति अझ बृहत ढङ्गबाट भन्न चाहेँ।
सबैको प्रतिनिधित्व गर्दै तपाईँले केही कुरा राखिदिनु।
हामीले एउटा त्यो आजको यो समयको लागि प्रतिनिधित्व गरिरहेका छौँ र अन्य समयमा जो यति बेला खोलामा हुनुहुन्छ उहाँले खोलाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, जसले झारो खोलिराख्नु भएको छ उहाँले त्यहाँबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, जसको हातमा काँडा बिजेको छ उहाँहरूले पनि हाम्रो प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँको दुःख हामी महसुस गर्न सक्छौँ। अहिले यो रूपमा छौँ। चुनावदेखि चुनावसम्मको राजनीति तपाईँको विगतका चाहिँ राजनीतिक दलहरूले गरेर त उहाँहरूको हविगत त्यो भयो हो। बिचमा चाहिँ तपाईँको विभिन्न प्रकारको चाहिँ रिसोर्टहरूमा भेटिने, साँझ पख तपाईँको चाहिँ घाम ढल्केपछि एक ठाउँमा भेटिने, समाजवादका कुराहरू, तपाईँको जबजका सिद्धान्तहरू, साम्यवादका कुराहरू 5 वर्षसम्म सुन्दै सुन्न नपाइने, जब चुनाव आयो नि तपाईँको झन्डा र डन्डा बोकेर हिँडेपछि एकसाथ सुन्ने मान्छेलाई त्यो चाहिँ नाराभन्दा पनि सिद्धान्तभन्दा पनि कता कता तपाईँको कोलाहलको महसुस हुन्थ्यो। भन्दा हाम्रो चाहिँ त्यो होइन, कोलाहल लाग्थ्यो नि, त्यो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ नि त।
नारा कोलाहल लाग्यो तपाईँलाई?
किनभने तपाईँको 81 चुनाव आएपछि समाजवादको कुरा सिक्नु कि साम्यवादको कुरा चाहिँ छुट्याउनु कि जनताले जबजको सिद्धान्त खुट्याउनु कि वैज्ञानिक समाजवादका कुराहरू छुट्याउनु, मान्छेलाई बडो सकस पर्थ्यो, अप्ठ्यारो पर्थ्यो। त हाम्रो चाहिँ सजिलो छ, हाम्रो बडो सजिलो छ। बिहान उठ्यो, मुख धुन्छौँ हामी, त्यो हाम्रो संस्कृतिभित्र पर्छ। यसो अलिकति बारीतिर घुम्छौँ, त्यो प्रविधिको पनि विकास गर्दै हुन्छ नि, त्यो त फरुवा हामी काँधमा हालेर हिँड्छौँ नि, हामी कुटो कुदालो बोक्छौँ नि, त्यो त प्रविधि हो नि त। औजार भनेको त प्रविधि हो, त्यो त समय सापेक्ष रूपमा अझ बृहत बन्दै जान्छ, बदलिँदै जान्छ, त्यो हाम्रो प्रविधिको प्रयोग गर्छौँ भन्दा हामी बारीमा काम गर्छौँ होइन, एउटा चाहिँ बोट बिरुवाको चाहिँ हुर्काउने स्थितिमा हामी पुग्छौँ भन्दा त्यो तपाईँको प्रकृति भयो। भन्दा हाम्रो 5 वर्षसम्म निरन्तर यही चल्छ र यसलाई चाहिँ समय सापेक्ष समाजसँग जोडौँ, समाजवादसँग जोडौँ, हर्कवादसँग जोडौँ र एउटा सामूहिकताको भावनाको विकास गरौँ भन्ने चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले हामी चाहिँ चुनावदेखि चुनावसम्म छैनौँ कि बरु चुनावको समयमा चाहिँ हामी आफू आफू एक ठाउँमा हुन्छौँ, तपाईँको जनतासँग हामी त भोटको कारणले गर्दा हामी नजिक जानुपर्ने हुन्छ, तर बिचमा चाहिँ हामी सधैँ जनतासँगै रहन्छौँ, जनताकै घराघरमा हुन्छौँ, जनताकै सामाजिक सेवामा हुन्छौँ, त्यो उहाँहरूले बुझ्नु भएको छ।
तपाईँको चाहिँ के छ त? तपाईँको चाहिँ के छ त? पार्टी प्रवक्ताज्यूले भन्नुभयो जस्तो तपाईँ पनि के चुनावमा लड्ने केही तपाईँको सोच?
श्रमदाता र सदस्य अध्यक्षज्यूले चाहेको खण्डमा मलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ र जति पनि दृष्टिविहीन साथीहरू, फरक अवस्था भएका मित्रहरू हुनुहुन्छ, उहाँहरूको समस्या समाधानका लागि प्रदेशमा सामाजिक विकास मन्त्रालय, केन्द्रमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काम गर्नुपर्छ। हाम्रा साथीहरू त्यहाँ पुगेर काम गर्नुहुन्छ। त्यो जिम्मेवारी मलाई दियो भने मैले पुरा गर्नुपर्छ, भाग्नु हुँदैन। त्यसका लागि मैले अहिले अध्ययन गर्दैछु।
तपाईँ किताब पढ्दैन?
अध्ययन गर्नुको अर्थ आकाङ्क्षा ज्यादा हुनु, महत्त्वाकाङ्क्षा ज्यादा हुनु भनेर बुझ्नु हुँदैन। म प्रयासरत छु, त्यहाँ पुगेको दिन नारामा होइन कि व्यक्तिगत पारामा दीर्घकालीन रूपमा समस्या हल गर्न सक्ने उपायहरूको खोजीमा छु, म त्यो गरिरहेको छु।
अब जस्तै अन्तिम राउन्डमा आएँ आदरणीय राजु सरतिर, तपाईँ
त्यो एउटा विषय चाहिँ तपाईँलाई मैले अघि अलिकति जोड्नुपर्छ, त्यसपछि जानै पर्छ। सुनसरी क्षेत्रमा रहेका जनताहरू साँच्ची नै आज गौरव गरिराख्नु भएको छ। विगतमा आफ्ना माननीयहरू कहिले बोल्नुभयो भनेर उहाँहरूलाई याद छैन, हाम्रा सांसदहरू को हुनुहुन्थ्यो भनेर उहाँलाई थाहा हुँदैन थियो। आज हाम्रो सांसदले सुनसरी क्षेत्र नम्बर 1 को मात्र नभएर तपाईँका देशभरिका समस्याहरू उठाइराख्नु भएको छ। आज हाम्रो सांसद हर्क साम्पाङज्यूले इतिहासमै सुनसरी क्षेत्र नम्बर 1 को इतिहासमै कहिले पनि नआएको तपाईँको चाहिँ 2 अर्ब 28 करोडको बजेट यहाँका बाटोघाटो निर्माणको लागि छुट्याउनु भएको छ।
एक सय
बजेट पार्न सफल हुनुभएको छ। ऐन्द्र विक्रम बेगाज्यू हुनुभयो, बरा क्षेत्रका हाम्रा भोलिको दिनमा हुने हाम्रो चाहिँ मेयर हुनुभयो र आज पनि जो मेयर हुनुहुन्छ उहाँ मेयर हुनुभयो। अब तपाईँको चाहिँ 83-84 को बजेट बनाउँदै गर्दा यो साउन 1 चाहिँ बाट नयाँ बजेट बन्छ, यो बजेट आउँदै गर्दा धरानका मेयर जो अहिले हुनुहुन्छ कार्यवाहक मेयर, उहाँलाई पनि बाटो बनाउन चाहिँ तपाईँको विकासको लागि बजेट छुट्याउन सजिलो हुन्छ, किनभने हर्क साम्पाङले बजेट पारिदिनु भएको छ। बरा क्षेत्रको लागि पनि सजिलो हुन्छ, रामधुनीकोहरूलाई पनि सजिलो हुन्छ, किनभने 2 अर्ब 28 करोडको बजेट त यहाँको बाटोघाटो निर्माणको लागि, कलपटको निर्माणको लागि बजेट हर्क साम्पाङज्यूले पारिदिइसक्नु भएको छ। सप्तकोशी खानेपानी परियोजनाको लागि पनि तपाईँको बजेट आइसकेको छ।
हर्क साम्पाङज्यू।
त्यति मात्र नभएर दक्षिण एसियाकै कुनै समय एकदमै नाम कहलिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि मेसिन खरिदका लागि निकै लामो समयदेखि आन्दोलन भयो, मेसिन चाहियो मेसिन चाहियो भनिन्थ्यो। हर्क साम्पाङले स्वास्थ्य मन्त्रीज्यूसँग जुत्ता फाट्ने गरी रात दिन नभनिकन धार मेरो क्षेत्रको त्यो एउटा ठुलो अस्पताल हो, त्यहाँनिर यो मेसिन चाहियो, विराटनगर लगायत अन्य क्षेत्रमा गएर चाहिँ निजी अस्पतालहरू चाहिँ मोटाउने अवस्था बन्यो, जनतालाई सेवाका लागि मेसिन चाहियो कि चाहियो भनेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि अहिले मेसिन किन्नको लागि बजेट माननीय हर्क साम्पाङज्यूले पारिसक्नु भएको छ। यसर्थ सुनसरी क्षेत्रमा एकका जनताहरू साँच्ची नै यति बेला खुसी छन्। तर केही सामाजिक सञ्जाल चलाउने राम्रो तपाईँको जागिर पाएका मानिसहरूले यो काम पनि हर्क साम्पाङले गरेको होइन, त्यो काम पनि हर्क साम्पाङले गरेको होइन भनेर कसले चाहिँ गरेको हो त भन्दा जो काठमाडौँ गएको बेला झुकेर स्वास्थ्य मन्त्रीसँग बाटोमा हिँड्दा हिँड्दै फोटो खिचेको छ, जो चाहिँ तपाईँको धरान बालेन्द्र शाह आउँदाखेरि कुदेर गएर गाडीमा टाउको छिराएर चाहिँ तपाईँको बालेन्द्र शाहसँग सेल्फी खिचेको छ, हो ती मान्छेहरूलाई चाहिँ यी मेरो फोटो हेर मैले पो गरेको हो त भनेर घरमा बसेर नेपाल देख्ने भन्छ नि हाम्रा पुर्खाहरूले, हो त्यो काम गरेको अवस्था छ। तर धराने जनता, सुनसरी क्षेत्रमा रहेका जनताहरू शिक्षित छन्। माननीय हर्क साम्पाङ पुगेपछि मात्र यो क्षेत्रको सांसद संसदमा बोलेको उहाँहरूले देख्नु भएको छ। माननीय हर्क साम्पाङ पुगेपछि मात्र इतिहासको सबैभन्दा ठुलो बजेट आएको कुरा उहाँहरूलाई थाहा छ। माननीय हर्क साम्पाङज्यूले अब सप्तकोशीको पानी खुवाउने हो यो 5 वर्षभित्रमा भन्ने कुरा उहाँलाई थाहा छ। र बालेन्द्र शाहज्यूलाई पनि अलिकति धन्यवाद दिनुपर्छ, यहाँ बजेट हर्क साम्पाङज्यूले समन्वय गर्दाखेरि पारिदिनु भयो भनेर धन्यवाद दिनुपर्ने कुरा पनि उहाँहरूलाई थाहा छ। म त्यो भन्न चाहन्छु।
अब म राजेश सरकोतिर आएँ, किनभने राजेश सर हिजो तपाईँ हर्क साम्पाङज्यू सँगसँगै अभियानमा लाग्नु भएर तपाईँको सर्दो खोलामा चाहिँ टाउको फुटाउनु भएको थियो। टाउको फुटाउनु भएन, तपाईँको चाहिँ त्यो आन्दोलनमा टाउको फुटेको थियो। त्यो बगेको रगतहरूले अहिले कति न्याय प्राप्त गर्दैछ श्रम संस्कृति पार्टीमा आउनुभयो पश्चात?
यस्तो हो, तपाईँले पुरानो कुरालाई कोट्याउनु भयो।
त्यो न्याय त मिल्नै पर्यो होला तपाईँलाई।
अब राजेश खिम्नुङ भन्ने व्यक्ति चाहिँ आफ्नो लागि मात्रै होइन, सारा जनताको लागि, देशको लागि, धराने जनताको लागि लड्नुपर्छ, सही र सत्यको पक्षमा हिँड्नुपर्छ भनेर एउटा विचार बोकेर हिँडेको हो। र जुन धरानलाई बचाउनुपर्छ, धरानबाटको व्यतिथि विसङ्गति भ्रष्टाचार हटाउनुपर्छ भन्दाखेरि हामीमाथि गुन्डागर्दी लगाएर पनि आक्रमण गरेकै हो। र त्यहीको प्रतिफल स्वरूप धराने जनताहरू सचेत भएका छन्। त्यही कारणले धराने जनताहरूलाई स्वतन्त्रलाई चुनेका छन्। पुराना दलहरू सबै त्यागेर नयाँ खोजिरहेका छन्। यही नै हो ठुलो उपलब्धि भन्ने कुरा चाहिँ मैले बुझेको छु।
न्याय मिलेको छ तपाईँलाई एक शब्दमा।
एकदम एकदम।
थुप्रो समय दिनुभएको छ तपाईँहरूले, विशेष गरेर जनताले गरेका प्रश्नहरू कतिपय भ्रममा थिएन होलान्, कतिपय चाहिँ सही तरिकाले मूल्याङ्कन गरिराखेको थियो होला। तपाईँले तिनजनासँग बसेर केही प्रश्न गर्न प्राप्त पाउँदाखेरि म आफैलाई पनि एक किसिमको यो सौभाग्य पनि हो मेरो निम्त। तिनैजनालाई विशेष धन्यवाद छ। केही छुटेका र भन्नै पर्ने कुरा छ भने तिनैजनाको प्रतिनिधित्व गर्दै आदरणीय प्रवक्ताज्यू सत्य घले सरबाट अन्तिममा छुटेका कुरा छोटो रूपमा राखिदिनु होला।
होइन, ठिक छ, अहिले सबै राम्रै छ। तपाईँलाई पनि धन्यवाद र विशेष गरी यो अवसर जुरे आज र सम्पूर्ण धन्यवाद। यस्तो हामी अब लागि परेको छौँ, तपाईँलाई निस्वार्थ भावनाले हाम्रो छ, हामीलाई यस्तो हामीलाई मलाई के लाग्छ सबै मिलेर गरौँ। अब एक यो त्यस्तो हामीले त भित्रै मनबाट मलाई चाहिँ यो भनेको हो कि हामी धरानको लागि विशेष गरी हर्क साम्पाङज्यूको हामीले जब सुरुवाती चरणमा मैले व्यक्तिगत साथ दिएको भने पनि यो धरानको लागि र अहिले हुँदै हुँदै यो परिस्थितिले उहाँले देशको लागि एउटा नेतृत्व लिने ठाउँमा अब जानुभयो। त्यो कारणले चाहिँ अब हामी सबै मिलेर एकअर्कालाई यति साह्रो नगरौँ भनौँ नि। जसरी मलाई पछिल्लो समय यहाँका अहिले कार्यवाहक मेयरज्यूको तर्फबाट त्यस्तो भइरहेछ, त्यो नगरेर हामी सबै मिलेर धरानको लागि जहिले पनि विकासको लागि एकअर्का हातोमेलो गरौँ भन्ने कुरा छ। हस्,
जस्तै केही छ सर हाम्रो जीवन सर छोटो रूपमा?
एउटा कुरा चाहिँ राख्नै पर्ने भयो। अहिले चाहिँ श्रम संस्कृति पार्टी र हाम्रा माननीय अध्यक्ष हर्क साम्पाङज्यूलाई जे भन्दै पनि हुन्थ्यो, जे के अरे जे भन्दा पनि हुन्छ भनेर चाहिँ केही व्यक्तिले प्रमाणित गरिरहेका छन् क्या। सजिलो छ श्रम संस्कृति पार्टीमाथि हमला गर्नको निम्ति। अनलाइनबाट सदस्यता पाइहालिन्छ, अनलाइनबाट तपाईँको चाहिँ सदस्यता लिने, त्यसपछि एक दिन हर्क साम्पाङको प्रशंसा गर्दै जस्तो गर्ने, त्यसको भोलिपल्टदेखि गाली गर्न सुरु गर्ने। हाम्रा विरोधी पार्टी अन्य पार्टीका साथीहरूले अहिले त्यो हरकत मचाइराख्नु भएको छ। एकजना काठमाडौँका मित्रहरूले मैले पो श्रमदान सिकाएको त भनेर अहिले कुर्लिराख्नु भएको छ, कराइराख्नु भएको छ। हिजो उहाँ दुर्गा प्रसाईको भजन गाउँदै हुनुहुन्थ्यो, दुर्गा प्रसाईको भजन गाउँदा गाउँदै फेरि युवराज सफलको तपाईँको भजन गाउन थाल्नुभयो। युवराज सफल 81 तपाईँको 17,000 भनेर कराउन थालेपछि तर्सेर फेरि उहाँ चाहिँ तपाईँको उता अर्को एकजना व्यक्तिको पनि तपाईँको चाहिँ भजन गाउँदै हुनुहुन्थ्यो। अहिले उहाँले एउटा साधारण सदस्य हो क्या उहाँ। आज हाम्रो चाहिँ माटोको विरोध गर्ने मान्छेले बेलुका गएर यसो अनलाइनको तपाईँको सदस्यता लिए जस्तो गर्ने, एक दिन हर्क साम्पाङको प्रशंसा गर्ने, पछि पटक अर्को आरोप लाएर गइदिने, त्यसलाई फेरि बिकाउ मिडियाले प्रचार गरिदिने, ए श्रम संस्कृति पार्टीको फलानुले छोड्यो।
त्यो हुनुको त्यो यसो होला नि, जस्तै जीवन सर, जस्तो जीवन
त्यसो त तपाईँको कङ्ग्रेसलाई तपाईँको चाहिँ 26 लाखले भोट हालेका थिए 79को निर्वाचनमा, यसपालि उहाँहरूको भोट कति आयो? लाखौँले चाहिँ छोडेछन् नि त। एमाले तपाईँको चान्चुन 27,000, सरी माफ गर्नु होला, तपाईँको 27,60,000 भन्दा माथि मत ल्याएको थियो, यसपालि 14 लाख ल्यायो, कति लाखले पार्टी छोडेछन् त? त्यसरी हेर्नु भएन। एउटा साधारण सदस्यले पार्टी छोडेको चाहिँ व्यापक प्रचार गरिदिने, अन्य पार्टीको चाहिँ महत्त्वपूर्ण पदाधिकारीले पार्टी छोडेको भने हामीलाई थाहा नहुने भन्दा मिडियाहरूले कसरी रोल खेलिरहेका छन् एउटा त्यो बुझ्नुपर्छ। र जाँदा जाँदै एउटा व्यक्तिगत
यो नि सरलाई जाँदा जाँदा मैले पनि सोधेँ, कारण पनि त होला नि त सर, यत्तिकै छोड्छन् पार्टी?
पार्टी छोड्नुका कारणहरू हुन्छन्।
पार्टीमा यत्तिकै आउँदैनन् पनि र यत्तिकै छोड्दैनन् पनि नि त।
आज तपाईँको चाहिँ हर्क साम्पाङज्यूको दुई लाइन भजन गाउने अनि तपाईँको चाहिँ दुई लाइन भजन गाएर एउटा साधारण सदस्य थाप्ने बित्तिकै एकैपटक केन्द्रीय सदस्य पाउने, त्यो त चाहना राख्ने, पदाधिकारी माग्ने अनि नपाउने बित्तिकै तपाईँको अनेक भनेर चाहिँ अर्को पार्टीको जयगान गाउँदै हाम्रो माटो पार्टीलाई गाली गर्नेहरू विरुद्ध हामीले भन्नु केही पनि छैन।
हस्, समय र समाजका निम्ति धन्यवाद छ। नमस्कार। हजुर हजुर।
धेरै धेरै धन्यवाद।